घरेलु हिंसामा परेको भन्दै सर्वोच्च अदालतमा मुद्दा लडिरहेकी बिनु यादवले सर्वोच्च अदालतको गेटमा कालो रङ छ्यापेकी छिन्। मंगलबार बिहान 11:30 बजे गेट नजिकै रहेको सर्वोच्चको बोर्डमा कालो रङ छ्यापेकी हुन्। अदालतको बोर्डमा कालो रङ छ्यापेपछि उनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। कालो साडी लगाएर इनड्राइभमा एक्लै आएकी बिनुले प्रहरीको आँखा छल्दै एउटा बोतलमा ल्याएको कालो रङ सर्वोच्चको बोर्डमा फ्याँक्न सफल भइन्। बिनु यादवले प्रदर्शन गर्ने पूर्व सूचना पाएर सिंहदरबार वृत्तका डीएसपीहरूसहित प्रहरीको टोली सर्वोच्च परिसरमै थियो। तर बिनुले मोटरसाइकलबाट उत्रिन साथ कालो रङ छ्यापेपछि मात्रै प्रहरीले प्रतिक्रिया जनाउन भ्याए। सर्वोच्च अदालत लेखिएको बोर्ड पूर्ण रूपमा विरूप बनेको छ। लगत्तै प्रहरीले उनलाई नियन्त्रणमा पनि लिएको थियो। उनलाई सिंहदरबार वृत्तमा लगिएको छ। अहिले उक्त बोर्ड सफा गरिसकिएको छ।